सोच्नुभएको छ, हामीले एकै क्लिक गर्दा कसरी सारा संसारसँग जोडिन पुग्छौं, चाहे त्यो होमवर्क होस् वा साथीभाइसँगको कुराकानी? यो सबै इन्टरनेटको कमाल हो।
कहिले सोच्नुभएको छ, हामीले पठाएको एउटा सानो मेसेज कसरी तुरुन्तै आँखा झिम्किन नपाउँदै माइलौं टाढाको साथी कहाँ पुग्छ? ल, आज हामी यही जादुको रहस्य खोल्नेछौँ। ठिक छ, अब सबैभन्दा आधारभूत तर महत्त्वपूर्ण प्रश्नबाट सुरु गरौँ। यो परीक्षाको लागि पनि एकदमै जरुरी छ। आखिर यो इन्टरनेट भनेको हो के त? इन्टरनेट भनेको सरल भाषामा भन्नुपर्दा कम्प्युटर, ल्यापटप अनि मोबाइल फोनहरू जस्ता करोडौं उपकरणहरू एक आपसमा जोडिएको एउटा विशाल जालो हो। यसको मुख्य काम भनेकै हामी मानिसहरूलाई एक आपसमा जोड्नु, सूचनाहरू साटासाट गर्न दिनु र कुराकानी गर्न सजिलो बनाउनु हो। र यो हो परीक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण परिभाषा। इन्टरनेट भनेको कम्प्युटर र उपकरणहरूको एउटा विश्वव्यापी सञ्जाल अर्थात् ग्लोबल नेटवर्क हो, जसले हामीलाई सूचना आदान-प्रदान गर्न र सञ्चार गर्न अर्थात् सेयर इन्फर्मेसन एन्ड कम्युनिकेट गर्न मद्दत गर्छ। यी मुख्य शब्दहरू चाहिँ याद राख्नै पर्छ है। ल, अब हामीलाई इन्टरनेट के हो भन्ने त थाहा भयो, तर अब प्रश्न आउँछ, यसले काम चाहिँ कसरी गर्छ त? आउनुहोस्, यो जादुको पछाडिको रहस्य बुझौँ।
इन्टरनेटमा हाम्रो डाटा कसरी एक ठाउँबाट अर्को ठाउँमा जान्छ होला? सोच्नुहोस् त, सडकमा गाडीहरू चल्नका लागि जसरी ट्राफिक नियमहरू हुन्छन् नि, हो, ठ्याक्कै त्यस्तै इन्टरनेटका पनि आफ्नै ट्राफिक नियमहरू छन्। हो, यिनै नियमहरूलाई TCP/IP protocol भनिन्छ। यिनै नियमहरूले गर्दा हाम्रो डाटा सुरक्षित रूपमा सही ठाउँमा पुग्छ।
यो डाटा यात्रा गर्ने प्रक्रियालाई यी चारवटा सजिलो चरणहरूमा बुझौँ है। पहिलो, हाम्रो डिभाइसले डाटा पठाउँछ। दोस्रो, TCP/IP नियमले त्यसलाई सानो सानो प्याकेज बनाउँछ, जसरी हामी चिठीलाई खाममा हाल्छौँ नि, ठ्याक्कै त्यस्तै। तेस्रो, त्यो प्याकेज तार वा हावाको तरङ्ग मार्फत यात्रा गर्छ। र चौथो, त्यो प्याकेज आफ्नो सही गन्तव्यमा पुग्छ। कति सरल!
र यो डाटा हिँड्ने बाटो कस्तो हुन्छ त? यसका दुई मुख्य सडक छन्। एउटा हो वायर्ड अर्थात् तारवाला र अर्को हो वायरलेस अर्थात् तार बिनाको। वायर्ड भनेको हाम्रो स्कुलको कम्प्युटर ल्याबमा भएको केबल जस्तै भयो, अनि वायरलेस भनेको हाम्रो घरको वाइफाई जस्तै। र महत्त्वपूर्ण कुरा के हो भने दुवैले डाटा पठाउन त्यही TCP/IP नियम नै प्रयोग गर्छन्।
ल, प्राविधिक कुराहरू त बुझियो, अब अलिकति रमाइलो कुरा गरौँ। हामीले हरेक दिन इन्टरनेट के के कामको लागि प्रयोग गर्छौँ त?
यो स्लाइडलाई हेरौँ त। यो त इन्टरनेटले हामीलाई दिने अचम्मका सेवाहरूको नक्सा जस्तै छ। आउनुहोस्, एक एक गरेर हेरौँ है।
पहिलो हो वेब ब्राउजिङ। हामीलाई स्कुलको प्रोजेक्टको लागि वा अरू कुनै पनि कुराको जानकारी चाहियो भने हामी यसैको प्रयोग गर्छौँ।
अनि अर्को सामाजिक सञ्जाल। साथीहरूसँग कुराकानी गर्न, फोटोहरू सेयर गर्न अनि संसारमा के भइरहेको छ भनेर थाहा पाउन, होइन त? त्यस्तै भिडियो स्ट्रिमिङ। आफ्नो मनपर्ने फिल्म होस् वा कुनै सो, हामी इन्टरनेटबाटै हेर्छौँ। यो पनि इन्टरनेटको एक प्रमुख सेवा हो।
र हो, गेमिङ, जसले हामीलाई संसारभरिका खेलाडीहरूसँग एकैछिनमा जोड्छ। यी सबै कुरा इन्टरनेटले नै सम्भव बनाएको हो।
अब अलिकति फराकिलो भएर सोचौँ। यो प्रविधिले हाम्रो दैनिक जीवनलाई साँच्चीकै कसरी पुरै परिवर्तन गरिदियो त? यो स्लाइडले तीनवटा मुख्य क्षेत्रहरू देखाउँछ: सञ्चार, काम र सिकाइ। इन्टरनेटले यी सबैमा क्रान्ति नै ल्याइदिएको छ। हाम्रो कुराकानी गर्ने तरिका छिटो भएको छ, काम गर्ने तरिका सजिलो भएको छ र सिक्ने स्रोतहरू त असीमित भएका छन्।
यसको प्रभाव अझै स्पष्ट रूपमा बुझ्न यो तुलना हेरौँ न। पहिले चिठी पठाउन हप्तौं लाग्थ्यो, अब तुरन्तै सन्देश पुग्छ। पहिले जानकारीका लागि पुस्तकालय धाउनु पर्थ्यो, अब एकै क्लिकमा सबै कुरा अगाडि। काम पनि अफिसबाट मात्र होइन, संसारको जुनसुकै ठाउँबाट पनि गर्न सकिन्छ। यो साँच्ची नै एउटा ठूलो परिवर्तन हो।
ल, अब सबैले ध्यान दिनुहोस् है, हामी अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुग्यौँ। परीक्षाको लागि 1 मिनेटमा सरर सबै कुरा दोहोर्याउने। यहाँ एकदमै ध्यान दिनुहोला।
एउटा छिटो सारांशको लागि तयार हुनुहुन्छ त? ल, सुरु गरिहालौँ।
यो स्लाइड तपाईँको लागि एउटा चिट सिट जस्तै हो। मुख्य चार कुराहरू याद राखौँ है। इन्टरनेट भनेको उपकरणहरूको विश्वव्यापी सञ्जाल हो। यसले डाटा पठाउन TCP/IP नियम प्रयोग गर्छ। यसले हामीलाई ब्राउजिङ, इमेल, स्ट्रिमिङ, गेमिङ जस्ता सेवाहरू दिन्छ र यसले हाम्रो काम गर्ने, सिक्ने र कुरा गर्ने तरिकालाई पुरै परिवर्तन गरेको छ।
परीक्षामा यस्ता प्रश्नहरू आउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। इन्टरनेट के हो? TCP/IP को परिभाषा दिनुहोस्। इन्टरनेटले प्रदान गर्ने कुनै तीनवटा सेवाहरूको नाम भन्नुहोस् र इन्टरनेटले हाम्रो दैनिक जीवनलाई परिवर्तन गरेका दुई तरिकाहरू लेख्नुहोस्। यी प्रश्नहरूको लागि तयार रहनुहोला।
र एउटा सजिलो मेमोरी ट्रिक, I can भन्ने शब्द याद राख्नुहोस्। आईबाट इन्टरनेट, सीबाट कनेक्टेड, एबाट एन्ड र एनबाट नेटवर्क्ड, अर्थात् Internet is a connected and networked world. यसले तपाईलाई इन्टरनेटको मूल परिभाषा सम्झन एकदमै सजिलो बनाउँछ।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जाँदैछु। हाम्रो विचारमा इन्टरनेटले अब भविष्यमा अरू के कस्ता कुराहरू परिवर्तन गर्ला? सोच्दै गर्नुहोला है।
ल, आज एउटा यस्तो प्रविधिको बारेमा कुरा गरौँ जुन हामी लगभग हरेक दिन विद्यालयमा प्रयोग गर्छौं, तर खासै याद गर्दैनौँ। आजको हाम्रो विषय हो इन्ट्रानेट। यो आखिर के हो र परीक्षाको लागि किन यति महत्त्वपूर्ण छ? आउनुहोस्, सबै कुरा एकदमै सरल तरिकाले बुझौँ है त।
एउटा कुरा सोचौँ त, विद्यालयले अनलाइनमा रुटिन वा परीक्षाको नोट्स कसरी सेयर गर्छ होला? त्यो पनि यसरी कि केवल विद्यार्थी र शिक्षकहरूले मात्र हेर्न मिल्ने, तर बाहिरको अरू कसैले नमिल्ने। हो, यही जादुको पछाडि इन्ट्रानेटले काम गरिरहेको हुन्छ।
त्यसो भए यो इन्ट्रानेट भनेको आखिर के रहेछ त? ल, सबैभन्दा पहिले यसको परिभाषाबाटै सुरु गरौँ। एकदमै सजिलो भाषामा भन्नुपर्दा इन्ट्रानेट भनेको कुनै एउटा संस्था, जस्तै हाम्रो विद्यालय वा कुनै कम्पनीभित्र मात्रै प्रयोग हुने एउटा निजी, मतलब प्राइभेट नेटवर्क हो। यो सुन्दा इन्टरनेट जस्तै लाग्छ, तर यो एउटा संस्थाको चार दिवारभित्र मात्र सीमित हुन्छ।
अब परीक्षाको लागि यो परिभाषामा विशेष ध्यान दिनुहोस् है। इन्ट्रानेट एउटा निजी र सुरक्षित कम्प्युटर नेटवर्क हो जसले इन्टरनेट प्रविधिको प्रयोग गरेर संस्थाभित्र जानकारी वा सेवाहरू आदान-प्रदान गर्छ। यहाँ दुईवटा शब्द एकदमै महत्त्वपूर्ण छन्, याद गर्नुहोस्, एउटा निजी र अर्को सुरक्षित।
अब आउँछ सबैभन्दा धेरै झुक्किने विषय, इन्ट्रानेट र इन्टरनेटमा के फरक छ त? यो प्रश्न परीक्षामा प्राय सोधिरहेको हुन्छ, त्यसैले यसलाई एकदमै राम्रोसँग बुझ्नु जरुरी छ।
फरक त एकदमै स्पष्ट छ, हेर्नुहोस्। इन्टरनेट भनेको संसारको जो कोहीले पनि चलाउन सक्छ, तर इन्ट्रानेट त्यो संस्थाको आधिकारिक व्यक्तिहरूले मात्र चलाउन सक्छन्, जस्तै कि विद्यालयका विद्यार्थी, शिक्षक र कर्मचारीहरूले मात्र, अरूले सक्दैनन्। यसलाई सम्झिन एउटा गजबको उदाहरण छ। सुन्नुहोस् है, इन्टरनेटलाई एउटा सार्वजनिक पार्क जस्तै सम्झिनुहोस् जहाँ जो कोही आउन जान सक्छ, हैन त? अनि इन्ट्रानेटलाई चाहिँ एउटा निजी क्लब हाउस सम्झिनुहोस् जहाँ केवल सदस्यहरूले मात्र प्रवेश पाउँछन्। अब त पक्कै बिर्सिनुहुन्न होला नि?
ल, इन्ट्रानेट के हो भनेर त हामीले बुझ्यौं, तर संस्थाहरूले यो किन प्रयोग गर्छन् त? आखिर यसको उद्देश्य के हो? अब यसका मुख्य लक्ष्यहरू के के हुन् त्यो हेरौँ।
यसका खासमा तीनवटा मुख्य लक्ष्यहरू छन्। पहिलो, सञ्चार सुधार्नु, दोस्रो, उत्पादकत्व बढाउनु र तेस्रो, संस्थाभित्रको स्रोत साधनमा सजिलै पहुँच दिनु। अब विद्यालयको सन्दर्भमा भन्दा सूचनाहरू छिटो सबैमा पुग्छन्, समूहमा गर्ने प्रोजेक्टहरू गर्न सजिलो हुन्छ र चाहिने नोट्स वा गृहकार्य एकै ठाउँमा सजिलै भेटिन्छ।
अब अलिकति भित्र छिरेर हेरौँ न त, यो इन्ट्रानेटले वास्तवमा काम कसरी गर्छ? यो सुन्दा अलि प्राविधिक जस्तो लाग्न सक्छ, तर डराउनु पर्दैन, एकदमै रोचक छ।
सबैभन्दा रमाइलो कुरा के छ भने इन्ट्रानेट पनि त्यही प्रविधिबाट बनेको हुन्छ जुन इन्टरनेटले प्रयोग गर्छ। हो, उही TCP/IP, HTTP र HTML। यसलाई यसरी बुझौँ, प्रविधि त इन्टरनेटकै हो, तर त्यो एउटा बन्द र सुरक्षित घेराभित्र मात्र चल्छ।
हो, यही प्रविधि प्रयोग गरेर विद्यालयले आफ्नो छुट्टै वेबसाइट, इमेल अनि फाइल सेयर गर्ने ठाउँ बनाउँछ। हामीले विद्यालयको जुन अनलाइन पोर्टलमा गएर गृहकार्य बुझाउँछौँ वा नतिजा हेर्छौँ नि, त्यो इन्ट्रानेटको एउटा उत्कृष्ट उदाहरण हो।
ल, अब हामी सबैभन्दा महत्त्वपूर्ण खण्डमा आयौं। यो हो परीक्षाको लागि चाहिने मुख्य बुँदाहरूको सङ्घालो, एक किसिमको चिट सिट नै भनौँ न। यहाँ भएका कुराहरू याद गर्नुभयो भने परीक्षामा पक्कै सजिलो हुनेछ।
यो स्लाइडमा देखाइएको सूत्रले आज पढेको सबै कुराको सार बताउँछ। इन्ट्रानेट के हो भनेर सधैँभरि याद राख्न यो सूत्र एकदमै सहयोगी छ।
परीक्षा अगाडि सरर दोहोर्याउनको लागि यी बुँदाहरू याद गरौँ है त। पहिलो, इन्ट्रानेट एउटा संस्थाको लागि
निजी नेटवर्क हो। दोस्रो, यो केवल आधिकारिक सदस्यले मात्र चलाउन सक्छन्। तेस्रो, यसले सामान्य इन्टरनेट प्रविधि नै प्रयोग गर्छ। र चौथो, यसको मुख्य लक्ष्य सञ्चार र उत्पादकत्व बढाउनु हो।
र अन्त्यमा यो सजिलो सूत्र चाहिँ कहिल्यै नबिर्सौँ है। सामान्य वेब प्रविधि र सीमित पहुँच, यो दुई मिलेर बन्छ इन्ट्रानेट। यो सूत्रले परिभाषा कहिल्यै बिर्सन दिँदैन।
अब हामीले इन्ट्रानेट के हो भनेर त बुझ्यौं। अब एकछिन सोचौं त, भविष्यमा यस्ता प्रविधिहरूले हाम्रो सिक्ने र सिकाउने तरिकालाई अझै कस्तो बनाउलान्, कहाँसम्म पुर्याउलान्?
नमस्ते। ल है, आज हामी एउटा यस्तो टेकको बारेमा कुरा गर्दैछौँ जुन हामी लगभग हरेक दिन प्रयोग गर्छौँ तर खासै ध्यान दिएका हुँदैनौँ। हो, यो हो एक्स्ट्रानेट, जसले कुनै पनि संस्थालाई बाहिरका मान्छेसँग सुरक्षित तरिकाले कनेक्ट हुन मद्दत गर्छ। कहिले सोच्नु भएको छ तपाईँको प्यारेन्ट्सले स्कुलको रिपोर्ट कार्ड घरैबाट अनलाइन कसरी हेर्नुहुन्छ, वा तपाईँले अनलाइन अर्डर गरेको सामान अहिले कहाँ आइपुग्यो भनेर कसरी ठ्याक्कै थाहा पाउनुहुन्छ? वेल, यी सबैको पछाडि जुन टेक्नोलोजी छ नि, त्यो हो एउटा एक्स्ट्रानेट। हो, आज हामी यही एक्स्ट्रानेटको बारेमा सबै कुरा बुझ्नेछौँ। ल, सुरु गरिहालौँ है त। आज हामी के के हेर्छौँ भने पहिले त यो सेक्रेट नेटवर्क आखिर हो के, त्यसपछि यसको परिभाषा के हो, अनि यसमा कस कसले भिआइपी पास पाउँछन्, त्यसपछि इन्ट्रानेट र एक्स्ट्रानेट बीचको फरक के छ जुन एक्जाममा एकदमै सोधिन्छ, अनि यो कसरी सुरक्षित हुन्छ, र लास्टमा एक्जामको लागि एउटा क्विक रिक्याप पनि गर्नेछौँ। ल, हाम्रो पहिलो खण्ड, यो सेक्रेट नेटवर्क आखिर हो के त? एक्स्ट्रानेटलाई बुझ्न एउटा एकदमै सिम्पल फर्मुला छ। मानौँ एउटा प्राइभेट नेटवर्क छ है, त्यसमा हामीले केही छानेका बाहिरका मान्छेलाई पनि जानकारी सेयर गर्ने सुविधा थपिदियौँ भने हो, त्यही बन्छ एक्स्ट्रानेट। याद राख्नुपर्ने कुरा के हो भने यो पब्लिक होइन, यो प्राइभेट नै हो। ल, अब अलिकति अफिसियल परिभाषा हेरौँ जुन तपाईँको परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ। ल, ध्यान दिएर सुन्नुहोला है। एक्स्ट्रानेट भनेको एउटा प्राइभेट नेटवर्क हो जसले इन्टरनेट टेक्नोलोजी प्रयोग गरेर कुनै पनि बिजनेसको केही जानकारी छानिएका बाहिरी प्रयोगकर्ताहरूसँग सुरक्षित तरिकाले सेयर गर्छ। यो परिभाषा एक्जामको लागि एकदमै महत्त्वपूर्ण छ, त्यसैले याद गरिराख्नुहोला। ओके, परिभाषा त बुझ्यो, तर यो भिआइपी पास पाउने मान्छेहरू, मतलब यी एक्सटर्नल युजर्सहरू चाहिँ को को हुन् त? खास गरी तीन किसिमका बाहिरी प्रयोगकर्ताहरू हुन्छन्। कस्टमर्स भने ग्राहकहरू, सप्लायर्स मतलब सामान आपूर्ति गर्नेहरू, र बिजनेस पार्टनर्स यानि व्यापारिक साझेदारहरू। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो पहुँच सबैका लागि खुल्ला हुँदैन, केवल छानिएका मान्छेका लागि मात्र हो। ल, यसलाई एउटा स्कुलको उदाहरणबाट बुझौँ, एकदमै सजिलो हुन्छ। मानौँ the school भयो अर्गनाइजेसन है। अब टिचर र स्टाफले चलाउने नेटवर्क भयो इन्ट्रानेट, त्यो भित्रको कुरा भयो। तर तपाईँको ग्रेड हेर्ने प्यारेन्ट्स, उहाँहरू हुनुभयो एक्स्ट्रानेटका कस्टमर्स। त्यस्तै स्कुललाई किताब सप्लाई गर्ने सप्लायर, जसले आफ्नो अर्डर चेक गर्छ, ऊ भयो एक्स्ट्रानेटको सप्लायर। बुझ्नुभयो नि? ल, अब एउटा यस्तो टपिकमा जाउँ जुन एक्जाममा लगभग सधैँ सोधिन्छ र धेरैजना झुक्किन्छन् पनि। त्यो हो इन्ट्रानेट र एक्स्ट्रानेट बीचको फरक। सबैभन्दा मुख्य फरक भनेको युजरमा हो। सोच्नुहोस्, इन्ट्रानेट भनेको घरभित्रको कुरा जस्तै हो। यो केवल कर्मचारीहरूका लागि मात्र हुन्छ, कम्पनीको जानकारी भित्रै सेयर गर्न। तर एक्स्ट्रानेटले चाहिँ छानिएका बाहिरका मान्छेहरूलाई, जस्तै कस्टमर्स, सप्लायर्स, पार्टनर्सहरूलाई भित्र आउन दिन्छ। किन? ताकि उनीहरूसँग सुरक्षित तरिकाले काम गर्न सकियोस्। यो भेन डायग्राम हेर्नुहोस् त, यसले कुरालाई झनै क्लियर बनाउँछ। यो बीचको भाग जुन छ नि, त्यो भनेको उनीहरूले प्रयोग गर्ने टेक्नोलोजी हो, जुन एउटै हुन सक्छ। तर हेर्नुहोस् त, उनीहरूले सर्भ गर्ने ग्रुपहरू बिल्कुलै फरक छन्। इन्ट्रानेट भयो एम्प्लोइहरूको लागि र एक्स्ट्रानेट भयो बाहिरका छानिएका मान्छेहरूको लागि। तर एउटा प्रश्न त उठ्छ नि हैन, एउटा प्राइभेट नेटवर्क पब्लिक इन्टरनेटमा चल्दा कसरी सुरक्षित हुन्छ त? यसको जवाफ हो एउटा डिजिटल गेटकिपरले गर्दा।
यसलाई यसरी सोच्नुहोस्, मानौँ एउटा ठूलो पर्खाल छ र त्यहाँ एउटा गेटकिपर बसेको छ। कम्पनीको सबै जानकारी त्यो पर्खालभित्र सुरक्षित छ र त्यो गेटकिपरले कसलाई भित्र छिर्न दिने र कसलाई नदिने भनेर कन्ट्रोल गर्छ। हो, यही हो कन्ट्रोल्ड एक्सेस।
मतलब सीधा कुरा के हो भने एक्सेस सबैका लागि खुल्ला छैन। यो एक्स्ट्रानेट सेक्युरिटीको सबैभन्दा मुख्य सिद्धान्त हो।
सेक्युरिटीको पहिलो नियम हो अथोराइजेसन।
यो डायग्राममा हेर्नुहोस्, सिस्टमले पहिले चेक गर्छ के यो युजरलाई भित्र आउन अनुमति छ। यदि जवाफ छ आयो भने स्वागत छ, यदि छैन आयो भने ढोका बन्द। यो त कन्सर्टको गेटमा टिकट चेक गरे जस्तै भयो नि, होइन? टिकट छ भने भित्र, छैन भने बाहिर।
र यो डायग्रामले पूरा पिक्चर देखाउँछ। हेर्नुहोस्, अर्गनाइजेसनले इन्टरनेट टेक्नोलोजी नै प्रयोग गरिरहेको छ, तर एउटा बलियो सिक्युरिटी वाल पार गरेर मात्रै आफ्ना कस्टमर्स, सप्लायर्स र पार्टनर्ससँग सुरक्षित तरिकाले कनेक्ट हुन्छ।
ल, अब हामी आइपुग्यौँ हाम्रो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा, तपाईँको एक्जामको लागि एउटा क्विक रिक्याप।
ल, छिटो छिटो रिभाइज गरौँ है त। 1, एक्स्ट्रानेट भनेको एक्सटर्नल युजर्सको लागि एउटा प्राइभेट नेटवर्क हो। 2, यसका युजर्स भनेका छानिएका कस्टमर्स, सप्लायर्स एन्ड पार्टनर्स हुन्। 3, यो इन्ट्रानेट एम्प्लोइको लागि वा इन्टरनेट सबैको लागि होइन। 4, यसको सिक्युरिटीलाई कन्ट्रोल्ड एक्सेस र अथोराइजेसनले मेन्टेन गर्छ। र 5, यसले काम गर्न इन्टरनेट टेक्नोलोजी प्रयोग गर्छ।
अब यसलाई याद गर्न एउटा सजिलो ट्रिक छ। एक्स्ट्रानेटका तीन इएक्सहरू। पहिलो इएक्स, एक्सटर्नल युजर्स, मतलब बाहिरका प्रयोगकर्ताहरू। दोस्रो इएक्स, एक्सटेन्ड्स the network, यसले नेटवर्कलाई बाहिर विस्तार गर्छ। र तेस्रो इएक्स, एक्सक्लुसिभ एक्सेस, मतलब यसले विशेष पहुँच दिन्छ। सजिलो छ नि, होइन?
अब एक्जाममा कस्ता प्रश्नहरू आउन सक्छन् त? जस्तै, एक्स्ट्रानेटलाई उदाहरणसहित डिफाइन गर्नुहोस् वा इन्ट्रानेट र एक्स्ट्रानेट बीचको फरक छुट्याउनुहोस्। यस्तै एक्स्ट्रानेटका टिपिकल युजर्स को हुन् र यसमा सिक्योरिटी कसरी म्यानेज गरिन्छ। आजको यो छलफलपछि तपाईँहरू यी सबै प्रश्नको उत्तर दिन एकदमै तयार हुनुहुन्छ।
ल, अब त थाहा भयो नि ती स्पेसल मेम्बर्स ओन्ली वेबसाइटहरूको पछाडिको रहस्य। हो, तीमध्ये धेरै नै वास्तवमा एक्स्ट्रानेट हुन्। अब जानु अघि एउटा प्रश्न छोडेर जान्छु, सोच्नुहोला है। हाम्रो दैनिक जीवनमा यस्तै डिजिटल गेटकिपर जस्तो काम गर्ने अरू कुन कुन टेक्नोलोजीहरू होलान्, यसको बारेमा सोच्दै गर्नुहोला है। अर्को पटक फेरि भेटौँला।
ल, आफ्नो स्कुलको वार्षिक कार्यक्रमलाई एकछिन सम्झिनुहोस् त। कस्तो हुन्छ? केही ठाउँहरू सबैका लागि खुला हुन्छन्, होइन? कोही ठाउँमा विद्यार्थीहरू मात्र जान पाउँछन्, अनि फेरि विशेष पाहुनाहरूका लागि त छुट्टै ठाउँ हुन्छ। हो, आज हामी ठ्याक्कै यस्तै नेटवर्कको संसारमा डुबुल्की मार्दैछौँ। इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट।
सुन्दा त यी तीन शब्दहरू उस्तै उस्तै लाग्छन्, तर यिनीहरू बीच आकाश जमिनको फरक छ। तर चिन्ता लिनु पर्दैन। आजको यो विश्लेषणमा हामी यी तीनवटै नेटवर्कको रहस्य खोल्नेछौँ, तिनीहरूको तुलना गर्नेछौँ अनि परीक्षामा कहिले नबिर्सिने एउटा गजबको मेमोरी ट्रिक पनि सिक्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, तीन नेटवर्क्स, तीन संसार। यहाँ हामी यिनीहरूको मेन कन्सेप्ट, भनौँ न, ठूलो चित्र बुझ्ने प्रयास गर्नेछौँ।
कहिले सोच्नु भएको छ कि स्कुलको वेबसाइट सबैले हेर्न मिल्छ, तर परीक्षाको नतिजा हेर्ने पोर्टलमा चाहिँ केवल विद्यार्थीले मात्रै खोल्न मिल्छ? हो, यही हो फरक फरक नेटवर्कको कमाल।
यी नेटवर्कहरूलाई एक्सेसको लेयर, मतलब पहुँचको तहको रूपमा सोच्दा सबैभन्दा सजिलो हुन्छ। ठ्याक्कै एउटा किल्ला जस्तो। सबैभन्दा बाहिरी घेरा, जहाँ जो कोही पनि आउन सक्छ, त्यो भयो इन्टरनेट। त्यसभन्दा अलि भित्र, अलि सुरक्षित घेरा भयो एक्स्ट्रानेट र सबैभन्दा भित्री, सबैभन्दा सुरक्षित तह भयो इन्ट्रानेट, जहाँ केवल खास मान्छेहरू मात्र पुग्न सक्छन्।
अब लागौं दोस्रो खण्डतिर र चिनौँ त्यो नेटवर्कलाई जुन हामी सबैले हरेक दिन चलाउँछौँ, इन्टरनेट, अर्थात् सबैका लागि खुला सार्वजनिक ठाउँ।
इन्टरनेटलाई एउटा विशाल सार्वजनिक चौर वा पब्लिक क्लाउडको रूपमा कल्पना गरौँ न। यसले संसारभरिका सबैलाई र सबै कुरालाई जोड्छ। यसको मुख्य लक्ष्य नै विश्वव्यापी रूपमा जानकारी सेयर गर्नु हो।
ल, परीक्षाको लागि यो परिभाषा एकदमै महत्त्वपूर्ण छ, याद राख्नुहोला। इन्टरनेट एउटा ग्लोबल सिस्टम हो जसले संसारभरका करोडौं प्राइभेट, पब्लिक, एकाडेमिक, बिजनेस र गभर्नमेन्ट नेटवर्कहरूलाई जोड्छ। यो पब्लिक छ, मतलब यसमा जो कोही पनि कनेक्ट हुन सक्छ।
अब छिर्छौँ हामी नेटवर्कको अर्को तहमा, इन्ट्रानेट, अर्थात् निजी कार्यालय। नामैले भन्छ, यो केवल भित्रका मान्छेहरूको लागि मात्र हो।
इन्ट्रानेट भनेको ठ्याक्कै एउटा प्राइभेट अफिस जस्तै हो। यो एउटा यस्तो रिस्ट्रिक्टेड ठाउँ हो जहाँ केवल त्यो अर्गनाइजेसनका स्टाफहरूले मात्र एक्सेस पाउँछन्। बाहिरका मानिसहरूलाई यहाँ प्रवेश निषेध छ।
र यो हो यसको फर्मल परिभाषा। इन्ट्रानेट एउटा प्राइभेट नेटवर्क हो जुन केवल अर्गनाइजेसनका कर्मचारीहरूका लागि मात्र एक्सेसिबल हुन्छ।
यसको मुख्य काम भनेकै इन्टर्नल कम्युनिकेसन र रिसोर्स सेयरिङ हो। यहाँ प्राइभेट, ओन्ली र इन्टर्नल यी शब्दहरूमा विशेष ध्यान दिनुहोला है।
अब पालो तेस्रो प्रकारको नेटवर्कको, एक्स्ट्रानेट, the VIP area, मतलब विशेष पाहुनाहरूका लागि। एक्स्ट्रानेटलाई गेस्ट लिस्ट भएको पार्टी जस्तै सोच्नुहोस् न। यसले पार्टनर वा क्लाइन्ट जस्ता खास बाहिरी व्यक्तिहरूलाई कन्ट्रोल्ड एक्सेस दिन्छ। मतलब यो न त पुरै प्राइभेट हो, न त पुरै पब्लिक, यो बीचको बाटो हो।
यसको सटिक परिभाषा के हो त? एक्स्ट्रानेट एक नियन्त्रित निजी नेटवर्क हो जसले पार्टनर, भेन्डर वा क्लाइन्ट जस्ता विशेष बाहिरी व्यक्तिहरूलाई पहुँच दिन्छ। यहाँ मुख्य शब्दहरू नै कन्ट्रोल्ड र स्पेसिफिक आउटसाइडर्स हुन्।
अब आउनुहोस् सबैभन्दा महत्त्वपूर्ण खण्डमा, the ultimate comparison. परीक्षामा डिफ्रेन्सिएट बिट्विन भनेर सोध्ने प्रश्नको लागि यो खण्ड एकदमै एकदमै महत्त्वपूर्ण छ।
ल, पहिलो तुलना गरौँ पहुँच वा एक्सेसको आधारमा। इन्टरनेट पब्लिक छ, जो कोही पनि जोडिन सक्छ। इन्ट्रानेट रेस्ट्रिक्टेड छ, केवल कर्मचारीहरूका लागि मात्र। र एक्स्ट्रानेट लिमिटेड छ, अर्थात् अनुमति पाएका बाहिरी व्यक्तिहरू जस्तै पार्टनरहरूका लागि मात्र।
अब दोस्रो तुलना उद्देश्य वा पर्पजको आधारमा। इन्टरनेटको उद्देश्य संसारभरि जानकारी सेयर गर्नु हो। इन्ट्रानेटको उद्देश्य अर्गनाइजेसनभित्रै रिसोर्स सेयर गर्नु हो। र एक्स्ट्रानेटको उद्देश्य चाहिँ संगठनहरूबीच विशेष जानकारी सेयर गर्नु हो।
र अन्तिम तुलना गरौँ सुरक्षा वा सिक्योरिटीको आधारमा। हेर्नुहोस्, इन्टरनेट सबैका लागि खुला भएकाले सबैभन्दा कम सुरक्षित हुन्छ। इन्ट्रानेट पुरै बन्द र निजी भएकाले सबैभन्दा बढी सुरक्षित हुन्छ। र एक्स्ट्रानेटले यी दुई बीच सन्तुलन मिलाउने हुँदा यसको सुरक्षा मध्यम स्तरको हुन्छ।
ल, यो स्लाइडलाई मास्टर समरी टेबल भनौँ है। रिभिजनको लागि स्क्रिनसट लिनुपर्ने स्लाइड यही हो। यसमा सबै कुरा छोटकरीमा दिएको छ। कसले प्रयोग गर्ने, उद्देश्य के हो र सुरक्षा कस्तो हुन्छ।
र अब हाम्रो अन्तिम खण्डमा परीक्षाको लागि मेमोरी ट्रिक। यो कुरा सधैँका लागि दिमागमा कसरी राख्ने त?
यो एकदमै सजिलो छ। इन्टरनेटलाई इन्टरनेसनल यानि अन्तर्राष्ट्रिय भनेर सम्झनुहोस्, जुन सबैका लागि हो। इन्ट्रानेटलाई इन्ट्राम्युरल यानि पर्खालभित्रको खेल जस्तो, जुन भित्री मान्छेहरूको लागि मात्र हो। र एक्स्ट्रानेटलाई एक्स्ट्रा हेल्पर यानि बाहिरबाट बोलाइएको अतिरिक्त सहयोगी भनेर सम्झनुहोस्, जसमा पार्टनरहरूलाई बोलाइन्छ।
अब अन्त्यमा एउटा प्रश्न। मानिलिनुहोस् एउटा विश्वविद्यालयले पार्टनर कम्पनीहरूलाई आफ्नो रिसर्च प्रोजेक्टमा पहुँच दिनु पर्यो। त्यस्तो बेला कुन प्रकारको नेटवर्क प्रयोग गर्ला? सोच्नुभयो? हो, ठ्याक्कै त्यो एक्स्ट्रानेट हुनेछ, किनभने यहाँ पार्टनर कम्पनीहरूलाई कन्ट्रोल्ड एक्सेस दिएको छ, जो न त विश्वविद्यालयका कर्मचारी हुन् न त सर्वसाधारण।